उहाँ जस्तो व्यक्तित्वलाई स्वागत गर्न पाउँदा, स्टेजबाट उहाँको नाम पुकार्न पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु, ज्यादै सौभाग्यशाली ठानेको छु। र अब कतै ढिलो नगरिकन म उहाँलाई स्टेजमा आमन्त्रण गर्नेछु र क्रमशः उहाँलाई स्टेजमा आमन्त्रण गरिसकेपछि म केही यहाँ मैले चिने जानेका व्यक्तित्वहरू हुनुहुन्छ, म सबै व्यक्तित्वहरूलाई गहिरेर नचिन्न सकौँला, त्यसकारणले हजुरहरू आफै आएर यहाँले छोटो सानो परिचय पनि यहाँले दिनुहोला, ताकि यहाँ सबै उपस्थित दर्शकवृन्दहरूमा हजुरहरूको बारेमा थाहा होस् र उहाँले आजको प्रस्तोता व्यक्तित्व उहाँले आफ्नो बारेमा नि केही बताउनुहुनेछ। र आजको यो कार्यक्रमलाई, स्वागत कार्यक्रमलाई सम्पूर्ण रूपमा प्रायोजन गरेर, आयोजना गरेर बहुप्रतिभाशाली नेपाली कलाकारलाई जुन मौका दिनुभएको छ त्यसको लागि गोर्खा भिल्ला रेस्टुरेन्टलाई पनि म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। त्यसमा नवीन रबिन, ज्यादै पपुलर नाम रबिन आम्बुहाङ एन्ड नवीन आम्बुहाङ दाजुभाइ उहाँहरू हुनुहुन्छ। उहाँहरू को जोडीले यो गोर्खा भिल्लालाई रन गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। ज्यादै उत्कृष्ट खाना, ज्यादै स्वादिष्ट व्यञ्जन हामीलाई पस्किरहनु भएको छ। र उहाँले खालि व्यञ्जन पस्कने मात्रै होइन, उहाँहरूले स्वागत गरेर नेपाली कलाकारहरूलाई प्लेटफर्म दिने काम पनि गरिरहनु भएको छ। स्टेज जहाँबाट हरेक नेपाली कलाकारहरू फस्टाउनेछन्, मौलाउनेछन्, फुल्नेछन्, फल्नेछन्, आकाश छुनेछन्। हजुर, अब ढिलो नगरिकन म नेपालबाट पाल्नुभएका त्यस्ता बहुप्रतिभाशाली व्यक्तित्वलाई निमन्त्रणा गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु स्टेजमा। र उहाँले आफ्नो सानो आफ्नो व्यक्तिगत प्रोफाइल पनि उहाँले बताउनुहुनेछ। त्यसपछि उहाँलाई विशेष हामीले सम्मान गर्ने अथवा खादा उडाउने हजुरको इच्छा छ भने गर्न सक्नुहुनेछ। अदरवाइज केही दुई शब्द व्यक्त गरेर यहाँहरूले उहाँलाई स्वागत गर्नुहुनेछ। स्टेजमा आएर उहाँ पनि स्टेजमै बस्नुहुनेछ र स्टेजमा आएरै उहाँहरूलाई राजेन्द्र केरुङजीलाई यहाँहरूले स्वागत गर्नुहुनेछ। र त्यो नाम के होला? भगवानको नाम राजा प्लस इन्द्र मिलेर के बन्दछ होला हजुर? राजा प्लस इन्द्र मिलेर के बन्छ होला हजुर? राजेन्द्र। हजुर, नेपाली भाषामा त्यसलाई सन्धि विच्छेद भन्ने छ। नेपाली भाषा म नेपाली भाषा पनि अहिले पढाउँछु। राजा र इन्द्र मिलेर राजेन्द्र भएको हो। राजाको इन्द्रलाई राजेन्द्र भनिन्छ। र राजेन्द्र केरुङजीलाई अब ढिलो नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहुप्रतिभाशाली व्यक्तित्व Rajendra Kerung, come on, come on the stage. र यसपछि क्रमशः म व्यक्तित्वहरूलाई रिक्वेस्ट गर्नेछु, हजुरहरू स्टेजमा आएर आफ्नो छोटो परिचय दिनुहोला। र त्यसभन्दा अगाडि राजेन्द्र केरुङजीले सानो आफ्नो व्यक्तिगत प्रोफाइल बताउनुहुनेछ। त्यसपछि उहाँलाई स्वागत कार्यक्रम हुनेछ। स्वागत भन्ने बित्तिकै यहाँले खाता पनि उठाउन सक्नुहुनेछ अथवा हजुरको जे छ इच्छा उहाँलाई दुई शब्द बोलेर हुन्छ, कसरी हुन्छ। त्यसपछि उहाँको प्रस्तुतिहरू रहनेछन्। उहाँको प्रस्तुति आज हामी श्रवण गर्नेछौँ। Thank you very much. Let's welcome Rajendra Kerung on the stage. Thank you very much. हजुर, होइन, उहाँले दुई शब्द भनेपछि अनि स्वागत उहाँको प्रोफाइल होस् न त्यसपछि।
धेरै धेरै धन्यवाद। बेलायतमा रहनुहुने नेपाली गीत सङ्गीत र नेपाली कलाकारहरूको समूह प्रस्तोता समाज युकेका अध्यक्ष गायक तथा सङ्गीतकार दिलीप थापाज्यू, उहाँले यति धेरै शब्दहरू प्रशंसाको निमित्त खर्चिनुभयो। सम्भवतः ती सबै शब्दहरूको भारी म बोक्न नसकौँला। त्यो तपाईँहरूको माया, सद्भाव, हौसला हो, तपाईँहरूको आशीर्वाद हो। मैले यही रूपमा लिएको छु। सबैभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार सेवारो सम्पूर्ण यो गोर्खा भिल्ला को यो प्राङ्गणमा हाम्रो निमन्त्रणालाई अर्थात् मेरो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर बेलायतमा रहनुहुने तमाम देवताहरू अर्थात् साक्षात् ईश्वरहरूको दर्शन गर्न आइपुगेको छु। बेलायत एउटा यस्तो मन्दिर हो जहाँ बस्ने यहाँहरू भगवान हुनुहुन्छ र भगवानहरूको दर्शन गर्न म भक्त सात समुद्र पारी अर्थात् मातृभूमि नेपालबाट तपाईँहरूको दर्शन गर्न आइपुगेको छु। यो मन्दिरमा, पवित्र मन्दिरमा तपाईँहरूको माया, आशीर्वाद, हौसला अनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै यहाँसम्म आइपुगेको छु र यहाँले दिनुभएको यो माया, स्वागत, सम्मान अनि यो सौहार्द अथवा यो आत्मीयताको निमित्त म सम्पूर्ण यहाँ रहनुभएका विशिष्ट व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, त्यसै गरी किराँत एसोसिएसन युके का प्रतिनिधि हाम्रो पूर्व राष्ट्रिय खेलाडी, ब्याडमिन्टन खेलाडी हाम्रो सकुन दिदी, त्यसै गरी लिएर अब यहाँ हाम्रो सगरमाथा सोसाइटी हाम्रो मोहन सोदेम्बा दाई, यसै गरी हाम्रो चलचित्र निर्माता समाजसेवी हाम्रो शैलेन्द्र नाम्बु दाई, हाम्रो डम्बर सिंह दाई लगायतका थुप्रैहरू। मैले सबैको फेरि उहाँहरूको जिम्मेवारी एउटा मात्रै भनौँला, फेरि उहाँहरू धेरै जिम्मेवारीमा हुनुहुन्छ, फेरि छोड्न सक्छ। माफ गर्नुहोला। सबै यहाँ जतिजना उपस्थित हुनुहुन्छ, हाम्रो सुन्देवी लगायत सम्पूर्ण महानुभावहरू हुनुहुन्छ, यहाँ सबैजनाले नेपाली कलाकार, नेपाली गीत सङ्गीत साहित्यलाई माया गर्दै आउनुभएको छ र यहाँको यो माया साथका कारणै आज धेरैजना कलाकारहरू यो युकेसम्म चाहिँ आउन जीवनमा एकपटक चाहिँ पुग्न भन्ने सबैको कल्पना हुन्छ, सबैको सपना हुन्छ। त्यही सपनाले डोर्याउँदै डोर्याउँदै म पनि मेरो साङ्गीतिक यात्राको लामो सङ्घर्षपछि पहिलोपटक साङ्गीतिक यात्राकै क्रममा पहिलोपटक र यो बेलायतमै पनि पहिलोपटक यहाँहरूको आशीर्वाद ग्रहण गर्नको निमित्त आइपुगेको छु। संक्षेपमा मेरो परिचय म अलिकति राख्छु, त्यसपछि म सबैजना अरूको पनि हामी परिचय सुन्नेछौँ। म राजेन्द्र केरुङ, यहाँ अब यो हल्लाखुल्ला छ, हामी कतिले सुन्छौँ सुन्दैनौँ, त्यो पनि ठिकै छ। म राजेन्द्र केरुङ, मेरो जन्म पाँचथर जिल्ला फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 ताङलिपा भन्ने ठाउँमा भएको हो र विगत 1.5 दशकदेखि अर्थात् 2067 सालदेखि औपचारिक सङ्गीत प्रशिक्षण गर्दै 2073 सालसम्म अर्थात् 6 वर्षसम्म यो चाहिँ शास्त्रीय सङ्गीतमा इलाहाबाद विश्वविद्यालय इन्डियाबाट बिमिएसम्मको, नमस्कार, हेलो नमस्कार, बिमिएसम्मको शास्त्रीय सङ्गीतमा अध्ययन गर्ने अवसर पाएँ। पुरा गरेको छु र 3 वर्षको जुनियर डिप्लोमा अर्थात् तबला वादनमा यो सङ्गीतको ज्ञान लिने अवसर प्राप्त गरेँ। त्यसपछि 2070 सालदेखि पहिलो गीत विदेशिने रहरे कसको छ भन्ने एउटा लोकगीतबाट रेकर्डिङ यात्रा सुरु भएको यो 2083 सालसम्म आइपुग्दाखेरि करिब करिब त्यो 2 दर्जनको हाराहारीमा गीत सङ्गीतहरू नेपाली, लिम्बू र कुलुङ भाषाका गीतहरू रेकर्ड छन् र जतिले सुन्नुभएको छ, जतिले माया गरिदिनु भएको छ, सङ्ख्याको हिसाबले कतै कम छ, तर केही हदसम्म आफूले आफूलाई सक्ने कोसिस गरेका छौँ, त्यसमा थाहा छ मलाई। यति राखेँ मैले र अरू थप हामी प्रस्तुतिहरू राख्दै जानेछौँ। मेरो संक्षेपमा परिचय मैले यति राखेँ, अरू केही बिचमा केही कुराहरू प्रसङ्ग आयो भने हामी थप जोड्दै जानेछौँ। अबको पालोमा म आजको यो कार्यक्रम सञ्चालन मलाई सहजीकरण गरिदिनु हुने यो कलाकार प्रशंसा समाज युकेका अध्यक्ष, त्यसै गरी गायक सङ्गीतकार हाम्रो तीर्थ प्रधानलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
Thank you. हजुर, स्टेजमै बस्नु होला। Thank you very much. Profile कति लामो छ, धेरै लामो लामो, एक दिनमा भनेर सकिन जस्तो लाग्दैछ मलाई। मैले पढ्न निकै गाह्रो भएको थियो, उहाँले मलाई पठाउनु भएको थियो। अब उहाँले धेरै कम भन्नुभएको छ, धेरै छ उहाँको प्रोफाइल। एनिवे, अझ समग्रतामा इन्क्लुसिभै जाँदै हुनुहुन्थ्यो उहाँ रहेछ त, मलाई खुसी यो अर्थमा लाग्यो। लिम्बू मात्र होइन, अब उहाँ त गुरुङ भाषामा पनि गीतहरू लेख्न गाउन यो त खुसीको कुरा। मगर भाषा सबै सबै कुलुङ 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 कुलुङ, yes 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 yes, that's lovely lovely. हामीले सबैलाई समेट्दै जाने हो, राम्रो कुरा। एनिवे, अब फेरि छोटो छोटो मन्तव्य, थोरै शुभकामनाका शब्द मात्रै राख्नलाई म केही व्यक्तित्वहरूलाई यहाँ स्टेजमा निम्त्याउँछु। उहाँका लागि केही शुभकामनाका शब्दहरू मात्रै अर्पण गर्नका लागि। यसको लागि यसै क्रममा सर्वप्रथम नेपाली हाम्रो सगरमाथा नेपाली गोर्खा समाजका अध्यक्ष मोहन सोदेम्बाज्यूलाई शुभकामना शब्द अर्पण गर्नका लागि, उहाँ हाम्रो नेपाली समाजको छत्र व्यक्तित्व हुनुहुन्छ, त्यो अर्थमा मैले उहाँलाई आमन्त्रण गरेँ। Thank you very much.
Thank you, ढिलो गरिदिनु होला हजुरले, होइन? Thank you very much. हाम्रो थेर भाइ, यहाँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो केही शुभकामना मन्तव्य राखिदिनुको लागि। र विशेष गरेर आज यो कार्यक्रम के हो र कस्तो हो भन्ने खालको कुरा अघि नै हाम्रो धीर भाइले भनिसक्नु भएको छ। र उहाँ विशेष गरेर हाम्रो राजेन केरुङ भाइ, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँलाई अघि नै छोटो भाषामा भन्दाखेरि गायक पनि हुन्छ, पत्रकार पनि हुन्छ, इत्यादि थुप्रै छन्। मल्टी ट्यालेन्ट भनेपछि थुप्रै कुराहरू हुन्छ। त्यसो गर्दा उहाँ आएको निकै भयो, तिमी होइन चुप लाग, यहाँ निकै भयो, तर विशेष कार्यव्यवस्था कारणले गर्दाखेरि उहाँलाई एउटा वेलकमको कार्यक्रम गर्न सकेको थिएन। र आज विशेष धन्यवाद चाहिँ के भनेदेखि गोर्खा भिल्लाले जुन आयोजना आज गरेको छ, यसको लागि गोर्खा भिल्ला रेस्टुरेन्ट प्रोपाइटरहरू जम्मा हाम्रो नवीन भाइ, रबिन अनि त्यहाँदेखि हाम्रो डमर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र ढिलै भए तापनि आज स्वागतको कार्यक्रम हामी यहाँनिर गर्दैछौँ र मेरो तर्फबाट यहाँलाई हार्दिक स्वागत छ राजन भाइ हाम्रो युकेको आक्सफोर्डमा। र शुभकामना मन्तव्यको कुरा गर्दाखेरि आजको यो एउटा स्वागत कार्यक्रम छ, यो तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, यति नै भन्दै।
सर, अब यहाँले एउटा दुई शब्द शुभकामना मन्तव्य अर्पण गर्नका लागि अर्का व्यक्तित्व सगरमाथा नेपाली गोर्खा नेपाली समाजका निवर्तमान अध्यक्ष डम्बर सिन्जक लिम्बुज्यूलाई आमन्त्रण गर्न चाहे स्टेजमा दुई शब्द मन्तव्यको लागि। Thank you very much.
Thank you. के अरे नेपाली कलाकार प्रस्तोता समाजका अध्यक्ष धीर थापाज्यू प्लस यो कार्यक्रमका आयोजक पनि भनौँ न हाँसो होइन, गोर्खा भिल्ला, धन्यवाद आयोजनाको लागि। राजेन्द्र केरुङज्यूको बारेमा त तपाईँले सुनिसक्नुभयो। उहाँ एकजना एकदमै बहुप्रतिभाशाली व्यक्तित्व, अघि नै भनिहाल्नुभयो, नाम नदोहोऱ्याइ नराखौँ। जस आजको कार्यक्रम मात्र नभएर यो युकेभरिको तपाईँको साङ्गीतिक टुर सफल रहोस् भन्ने अनि तपाईँहरूको लागि पनि यहाँ उपस्थित भएर सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। अझै पनि अरू कार्यक्रमहरू हुन्छ होला, तपाईँहरूले यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। अनि छोटो शुभकामना मन्तव्य के दिने मौका दिनुभएकोमा आयोजक ज्यूलाई म धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you. हाम्रा सगरमाथा नेपाली गोर्खा नेपाली समाजका निवर्तमान अध्यक्ष डम्बर सिन्जक लिम्बुज्यू, यहाँलाई स्वागत मन्तव्यको लागि धन्यवाद छ, हार्दिक आभार व्यक्त गर्दछु। अब हामीले छत्र, हाम्रा दुई छत्र व्यक्तित्वहरू, नेपाली समाजका छत्र व्यक्तित्वहरू, हामी उहाँहरूको छत्रमा छौँ, उहाँहरूको छातामुनि हामी छौँ सबै। उहाँहरूले मन्तव्य दिइसकेपछि अब मैले सबैजनालाई बोलाउन सायद पर्दैन होला जस्तो लाग्छ, तर यहाँहरूले अब हाम्रा आगन्तुक कलाकार सर्वगुण सम्पन्न व्यक्तित्वलाई यहाँहरूले पनि खादा उडाएर अथवा आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना शब्द यहाँलाई दिन चाहनुहुन्छ भने स्टेजमा आएर उहाँलाई व्यक्तिगत रूपमा यहाँहरूले खादा उडाउन सक्नुहुन्छ अथवा उहाँलाई शुभकामना स्वरूप हात मिलाएर हग गरेर जान सक्नुहुन्छ। हजुरहरू प्लिज। अब त्यसपछि कार्यक्रम सुरु हुन्छ है, उहाँको गीत हामी सुन्नेछौँ, नतालिनु होला है। अब मैले उहाँलाई खादा उडाइदिएँ र हात मिलाएँ, हग गरेँ, अब मलाई भयो, अब म घर जान्छु भन्ने कुरा नगर्नु होला, काम धेरै छ बाँकी। अब
दाजु धीर थापा दाजु, मलाई चाहिँ यो एकदम अचानकै भन्नुभयो, म प्रिपेयर चाहिँ छुइनँ, तर पनि एकदम धेरै धन्यवाद यो छोटो समयको लागि। र सबैभन्दा पहिला सबैभन्दा पहिला यहाँहरू सम्पूर्णमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई नमस्कार र आशा छ पक्कै पनि आज नेपालदेखि पाल्नुभएको हाम्रो प्यारो कलाकार भाइ राजेन्द्र भाइले मनोरञ्जन पक्कै पनि दिनुभयो होला। अझै पनि उहाँको बसाइ लगभग 1-2 महिना हुन्छ जस्तो लागेको छ उहाँसँग अहिले कुरा गर्दा। मेरो पनि पक्कै भन्नुपर्दा यहीँ आएर परिचय भयो, तर मेरो गाउँले भाइ हुनुहुँदो रहेछ। अनि एकदमै छोटो समयमा धेरै गीत सङ्गीतमा धेरै शिक्षा हासिल गरिसक्नु भएको रहेछ भाइले। त्यति भन्दै गर्दा मेरो परिचय चाहिँ म चाहिँ शकुन्तला नेम्बाङ, पूर्व राष्ट्रिय ब्याडमिन्टन खेलाडी, म खेलाडी हो। अहिले हाल अब युकेमा बसोबास गरिरहेको लगभग झन्डै 15-16 वर्ष भयो। मेरो श्रीमान दुईजना छोराहरूसँग म यहाँ बस्छु। यो खेलाडी र कलाकारिताको एकदमै आत्मीयता सम्बन्ध चाहिँ हाम्रो विधाहरू चाहिँ फरक भए पनि हाम्रो चल्ने शैलीहरू चाहिँ लगभग झन्डै एउटै नै हुने रहेछ। त्यही भएर म कलाकारिता क्षेत्रमा हिँड्नुहुने प्यारो भाइ बहिनीहरू जो कोहीलाई पनि एकदमै माया लाग्छ, माया पनि गर्ने गर्छु। यही क्रममा बेलायतको साङ्गीतिक कार्यक्रम आउने सिलसिलामा भाइसँग चिनजान गर्दा मेरै गाउँको रहेछ, तर अहिलेसम्म हाम्रो भेट भएको थिएन, तर भाइले मेरो नामहरू सुनिराख्नु भएको रहेछ। आज भेट भयो, धेरै खुसी लाग्यो र भाइलाई साङ्गीतिक थप यात्राको पनि एकदमै सफलताको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद एज अ म गाउँले दिदीको तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो आसपोर्टवासी, हाम्रो जति पनि आसपोर्टवासीहरू हुनुहुन्छ, साह्रै धेरै कलाकार प्रेमी हुनुहुन्छ। हामी काम गरेर आएर भए पनि यति व्यस्त समयमा पनि थोरै समय भए पनि छुट्याएर कलाकार भाइ बहिनीको लागि भनेर यति मरिहत्ते गरेर समय मिलाएर आउँछौँ। यो चाहिँ भाइ बहिनीले पनि एकदम बुझ्नु जरुरी छ। उहाँहरू नयाँ हुनुहुन्छ, यहाँको समय र नेपालको समय र चल्ने शैली अलिक डिफ्रेन्टै छ। र यति भन्दै मैले धेरै बोलिनँ। जो जति उपस्थित भएर यहाँ राजेन्द्र भाइलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो सञ्चालक गोर्खा भिल्ला आसपोर्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धन्यवाद। र यही कार्यक्रमकै सिलसिलामा बहिनी सोनी कुँवर बहिनीसँग पनि चिनजान भयो, लोक दोहोरी गायिका बहिनी, यहाँ बहिनीसँग पनि भर्खरै चिनजान भयो। बहिनीलाई पनि साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद दिदीबाट। र यति भन्दै म हाम्रो राजेन्द्र भाइलाई यो स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आज जो जति उपस्थित हुनुभयो यहाँ सम्पूर्ण सङ्गीत प्रेमीहरू, उहाँहरूबाट उठेको यो एउटा, यसलाई रकम भनिँदैन, यो चाहिँ एज अ मायाको चिनो, टोकन अफ लभ यहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ। यो हस्तान्तरण गरिदिनु हुनको लागि सगरमाथा गोर्खा नेपाली कम्युनिटी आसपोर्टका अध्यक्षज्यू मोहन सुदेवाज्यूलाई यहाँ आइदिनु। हाम्रो केवाइसी आसपोर्ट ब्रान्च जो समयको पाबन्दीले गर्दा उहाँहरू जानुभयो, आउने दिनमा आसपोर्ट शाखाले पनि भाइको थप साङ्गीतिक यात्राको लागि सायद यहाँ कार्यक्रम केही गरिदिनु हुने कुरा राखेर जानुभएको छ। आसपोर्ट शाखाका अध्यक्षज्यू सुन्दर लिङथेकज्यूबाट पनि भाइलाई टोकन अफ लभ छोडेर जानुभएको छ। यसै गरी हाम्रो सचिव लालहाङ थलमज्यूले पनि भाइलाई यो मायाको चिनो छोडेर जानुभएको छ र यो तिनैवटा दुवैजना हजुरहरूले नै यहाँ हेन्डओभर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आज पक्कै मनोरञ्जन दिनुभयो। यो सङ्ग्रहमा रकम पनि भनिदिउँ होला है, 1030 रहेछ सबै गरेर। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै र म यहाँ सानो एउटा छोटो तपाईँहरूलाई इन्फर्मेसन पनि, आउने अगस्त 8 तारिकदेखि साई मञ्च हलमा हाम्रो धेरै लगभग 2-4 वर्ष कति वर्ष अगाडि दाजु भोइस अफ नेपाल किड्सको सेमी फाइनलिस्टमा पुग्न सफल हाम्रो प्रिय सानो नानी रुक्सना लिम्बू आएको छ। उहाँको एकल साङ्गीतिक साँझ हुँदैछ। यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमीज्यूहरूलाई पनि त्यहाँ आइदिनु हुनको लागि र नानीको थप साङ्गीतिक हौसला बढाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म यही सूचना यहाँहरू समक्ष सम्प्रेषण गर्दै म पनि बिदा हुन चाहन्छु। शुभरात्रि, धन्यवाद। एउटा सानो टोकन अफ लभ यहाँ हाम्रो एक दुईजना दाजु र म मिलेर बहिनीलाई यो चाहिँ मायाको चिनो दिन चाहन्छु है त। धन्यवाद।
सोनी बहिनी please. Thank you, thank you, thank you, thank you. अनि जाँदा जाँदै यो जाने क्रम कहिले सकिएन त, बस्नै पर्ने। जाँदा जाँदै म थिर थापा, नेपाली कलाकार प्रस्तुत समाजको अहिले अध्यक्षमा छु म, र यहाँहरूलाई चर्च हल त्यहाँ पाल्नु होला 5 बजेदेखि।
सबैको लागि हाम्रो सगुन नेम्बाङ दिजु ठ्याक्क जाने बेलामा भेट भयो मेरो, तर आजको भेटले भोलिका दिनहरूमा एकदम राम्रो राम्रो पाइलाहरू, राम्रो कदमहरूमा साथ सपोर्ट सँगसँगै दिदीसँग हिँड्न पाउँछु र दिदीको छत्र छायामा फेरि पनि म युकेको यात्रा भगवान्ले जुर्याएर साथ सपोर्ट मिलेर आएछु भने दिदीको छत्र छायामा पनि रमाउनेछु। आजको यो माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो राजेन्द्र केरुङजीलाई साङ्गीतिक यात्राको धेरै धेरै शुभकामना छ। राम्रो होस्, धेरै राम्रो, सोचेको भन्दा पनि धेरै राम्रो गर्नुहोला। एकदमै खुसी भएर रमाइलो गरेर सबैको मन जितेर आउनुहोला भन्दै आजको लागि यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. हाम्रो थिर थापा दाजुलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ गायिका सोनिका बहिनी, सोनी बहिनीलाई। र आज यहाँ जति पनि उपस्थित हुनुहुने तमाम आदरणीय महानुभावहरू, किराँत याक्थुङ चुम्लुङ युके को प्रतिनिधि, यसै गरी सगरमाथा सोसाइटी, यसै गरी यहाँनिर विभिन्न संस्थाहरू रहेका छन्। एनआरएनएका हाम्रा उपाध्यक्ष हाम्रो विश्वास ढिकाला सर, यसै गरी थुप्रै यहाँ हाम्रो गीतकार नेम थापुङ दाई, यसै गरी हाम्रो चलचित्र निर्माता, यसै गरी समाजसेवी चलचित्र सुकुप जस्ता चलचित्र एकदम सफल चलचित्रको निर्माता आदरणीय हाम्रो शैलेन्द्र नागो दाई लगायत अनि हाम्रो थिर थापा सर, यहाँ सम्पूर्णको यो माया साथको लागि एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अनि पूर्व राष्ट्रिय खेलाडी हाम्रो आदरणीय सकुन नेम्बाङ दिदी, उहाँको यो अत्यन्तै अमूल्य साथ सहयोगको लागि र नयाँ पिँढीलाई दिनुभएको यो साथ र सहयोगको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। अनि यो युकेको बसाइमा अहिलेसम्म मलाई यहाँनिर बस्न र खानको लागि स्पोन्सर गरिदिनु हुने हाम्रो यो गोर्खा भिल्लाको टिमलाई एकदम धेरै धेरै धन्यवाद छ, जोरदार ताली उहाँहरूको लागि। यो तपाईँहरूको माया यसरी बढिरहोस् र तपाईँहरूको यो उदार दिलको कारण नै आज धेरै कलाकारहरूले नयाँ जीवन प्राप्त गर्नुभएको छ भन्दा पनि फरक पर्दैन। गोर्खा भिल्लाका सम्पूर्ण टिम, यसै गरी हाम्रो शैलेन्द्र नागो दाई, अनि हाम्रो डम्बर सेवक दाई, त्यसपछि हाम्रो मोहन दाई लगायत सम्पूर्ण टिमहरू यहाँ जसले मलाई एकदमै निरन्तर रूपमा साथ गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अब आउने नोभेम्बर 15सम्म म रहनेछु, त्यसैले म यहाँहरूलाई एउटा अनुरोध पनि गर्छु, तपाईँहरूको कुनै थरगत कार्यक्रमहरू छ, भेटघाट छ होइन, अनि त्यसपछि लिएर कुनै कार्यक्रमहरू यसो छ भने चाहिँ हामीलाई पनि यसो चाहिँ सहभागी हुने अवसर गराइदिनु होला। हामी विभिन्न थरी छौँ, यहाँ त विभिन्न थरी थरीहरूको भेटघाट कार्यक्रमहरू हुन्छ। यो चाहिँ एउटा नयाँ र अत्यन्तै एउटा ऐतिहासिक कर्म हो कि परदेशमा रहेर पनि आफ्नोपन अपनत्व हुनको लागि गाउँघरको मायालाई अझ ताजगी बनाउनको लागि तपाईँहरूले यो काम गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ यसको लागि। र यस्तो कुनै कार्यक्रमहरू परेमा चाहिँ सम्झिनु होला, हामीलाई पनि यसो आशीर्वाद ग्रहण गर्ने अवसर प्रदान गर्नु होला, होइन? ल, आजको दिनमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर उपस्थित भएर मनोरञ्जन लिइदिनु भयो, नाचेर साथ दिनुभयो। कस्तो रह्यो प्रस्तुति, यहाँको सल्लाह सुझावको पनि अपेक्षा गर्छु र आगामी दिनहरूमा फेरि तपाईँहरूसँग साङ्गीतिक।
हामीले राजेन्द्र केरुङज्यूलाई 18 तारिक जुन मैले अघि कार्यक्रमको यहाँलाई वृत्तान्त बताएँ, उहाँलाई सम्मान गर्ने हाम्रो योजना छ र हामीले उहाँलाई आमन्त्रण पनि गरिसकेका छौँ। आउने 18 जुलाई 18 तारिक नेपाली कलाकार प्रस्तुता समाजको वार्षिकोत्सवमा उहाँलाई हामीले गेस्ट आर्टिस्टको रूपमा, पाहुना कलाकारको रूपमा आमन्त्रण गरेका छौँ। उहाँको यस्तै प्रस्तुति फेरि हेर्न पाल्नु होला हजुर। उहाँलाई हामीले सम्मान दिनेछौँ र हामी सबैले सम्मान दिनेछौँ भन्ने पूर्ण 18 तारिक उहाँलाई आमन्त्रण हामी गरेका छौँ, उहाँले स्वीकारिसक्नु भएको अवस्था छ गेस्ट आर्टिस्टको रूपमा। उहाँको प्रस्तुति त्यहाँ पनि हुनेछ, उहाँले कहीँ पनि छोड्नु हुने छैन। युके सम्पूर्ण खाएर जाने योजना उहाँको छ। Thank you very much, thank you very much, thank you. ल यहाँलाई स्वीकार्य, यहाँको स्वीकार्य छ कि छैन हजुर हाम्रो निमन्त्रणा?
यो ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै, के खोज्छस् कानमा आगो भने जस्तै नि, यहाँहरूले यस्तो राम्रो एउटा संस्थाले म जस्तो एउटा मामुली केही गर्नु भन्ने एउटा प्रतिभालाई तपाईँले जुन यो सम्मान गर्ने जुन चेष्टा गर्नुभएको छ, सबैले तपाईँलाई त नतमस्तक छु।
Thank you very much, thank you. स्वीकारोक्ति उहाँबाट आएको स्वीकारोक्ति हो र यहाँहरू सबैलाई आमन्त्रण छ, हार्दिकताका साथ आमन्त्रण गर्दछु।